जय नेपाल। देश विदेशमा रहनुभएका मेरा सम्पूर्ण साथीहरू, मैले यसभन्दा अगाडि यहाँहरूलाई विभिन्न प्रकारका बाँसुरीका धुनहरू प्रस्तुत गर्दै आइरहेको थिएँ। आज म अलि फरक प्रसङ्ग लिएर यहाँहरू समक्ष प्रस्तुत भएको छु। विपिले कल्पना गरेको नेपाली काँग्रेस कस्तो थियो, यसै विषयमा रहेर आज हामीले कुरा गर्न लागिरहेका छौँ। नेपाली काँग्रेस बागलुङका पूर्व पार्टी सभापति र तत्कालीन अवस्थामा बागलुङ जिल्लाको क्षेत्र नम्बर 1बाट सांसद भइसक्नुभएका पूर्व पार्टी सभापति श्री गोविन्द प्रसाद शर्मा कँडेलज्यूसँग मैले केही कुराकानीहरू गर्न लागिरहेको छु। र सबभन्दा पहिले यहाँहरूलाई यो कुराकानी कस्तो लाग्छ कृपया आफ्नो प्रतिक्रियाहरू पनि दिनुहोला। आदरणीय नेता गोविन्द प्रसाद शर्मा कँडेलज्यूलाई हार्दिक स्वागत छ। जय नेपाल।
जय नेपाल। धन्यवाद। नेपाली काङ्ग्रेसको सुरुबाट अहिलेसम्मको परिस्थिति अत्यन्त सङ्घर्षमय र ऐतिहासिक छ, जो विश्वेश्वर प्रसाद कोइरालाहरूले गठन गरेको पार्टी राष्ट्रियता, प्रजातन्त्र र समाजवादप्रति आफ्नो सिद्धान्तलाई लिपिबद्ध गरेर नेपालको प्रगतिको लागि 104 वर्षको जहानिया शासनबाट मुक्त गराएर प्रजातान्त्रिक पद्धति अनुसार जसरी युरोप अमेरिकाहरूले विकास गरे, अब हामी धेरै पछि पऱ्यौँ, हामी अगाडि बढ्नुपर्छ भन्ने भावनाले प्रेरित भएर पार्टी खोल्नु भएको थियो उहाँहरूले। पार्टीको मूल उद्देश्य त्यही तिनवटा छ। एउटा राष्ट्रियता, नेपालको राष्ट्रियता मजबुत हुनुपर्छ। त्यसपछि प्रजातन्त्र, लेख्न, पढ्न, बोल्न, सङ्गठन गर्न, व्यवसाय गर्न नागरिक स्वतन्त्र हुनुपर्छ। समाजवाद, त्यसमा धनी र गरिबको दूरी कम गर्नको लागि समाजवादी कार्यक्रम अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यले यो पार्टी थापना भएको थियो। अहिले मैले हेर्दाखेरि एसियाकै पुरानो पार्टीको रूपमा नेपाली काँग्रेस देखिन्छ। अब यो पार्टीमा ठुलो लगानी 7 सालको क्रान्तिले ठुलो उपलब्धि प्राप्त गर्यो। अहिलेको वर्तमान सिंहदरबार चन्द्र शमशेरको व्यक्तिगत थियो, त्यस्तै अरू ठुला दरबारहरू पनि राष्ट्रियकरण 7 सालको क्रान्तिले गर्यो। र अहिले त्यो जहाँ बालुवाटार छ त्यहाँ त्यो यी सबै कुरा हेर्दाखेरि 7 सालको क्रान्ति नेपालको इतिहासमा 104 वर्षपछि ठुलो फड्को मारेको थियो र तत्कालीन महाराजधिराज पृथ्वीनारायण शाहले फाल्गुन 7 गतेका दिन सम्बोधन गर्नुभएको थियो कि एक वर्षभित्रमा जनताद्वारा निर्वाचित प्रतिनिधिहरूले नै नेपालको संविधान लेख्नेछन् भनेर जो नेपाली काङ्ग्रेसले निर्णय गरेको चिजलाई समर्थन गर्दै एक वर्षभित्र त्यो मन्त्री परिषदले संविधान सभाको चुनाव गराएर नेपालको नयाँ संविधान निर्माण गर्नेछन् र त्यही संविधान मार्फत यी नेपाली काङ्ग्रेसका सबै भावनाहरू असंलग्न परराष्ट्र नीतिबाट लिएर सबै चिज त्यसमा समावेश गर्न सक्ने आधारहरू तयार हुनेछन् भन्ने विश्वासमा 7 सालको क्रान्ति सम्झौताद्वारा सम्पन्न गरिएको थियो। विपी कोइरालाले पहिला स्थापित प्रजा परिषदका टङ्क प्रसादजी जेलमा भएको हुनाले यहाँ कार्यवाहक सभापति देवीप्रसाद सापकोटालाई गराएर थापित गरेर पछि उहाँ आफै सभापति हुनुभयो। यसको लामो इतिहास छ, समय पुग्दैन र विस्तृत कुरा पछि गरौँला। 7 सालको क्रान्तिपछि बनेको सरकार 7 महिना टिको। मातृका प्रसाद मोहन शमशेर प्रधानमन्त्री हुनुभयो। सम्झौताद्वारा राणाको तर्फबाट आधा र आधा जनताको तर्फबाट नेपाली काङ्ग्रेसहरूले समावेश गरेका विश्वेश्वर प्रसाद कोइरालाको उसमा गृहमन्त्री भएर त्यो मन्त्री परिषद अगाडि बढ्यो। र त्यही बेलामा नेपाली काङ्ग्रेसले यी राष्ट्रियकरण, यी जङ्गलहरूलाई राष्ट्रियकरण गरिए, व्यक्तिका नाउँमा थिए। जस्तै उदाहरण पारी धाइरेनको जङ्गल चक्रपाणी कर्णेलको नाउँमा थियो, त्यसलाई राष्ट्रियकरण गरियो। यस्तै देशभरिका जङ्गलहरू व्यक्तिका नाउँमा भएकालाई राष्ट्रियकरण गरेर जनताको सम्पत्ति बनाइयो। यी धेरै उपलब्धिका कुराहरू छन्। मैले सिंहदरबार लगायतका दरबारहरूलाई राष्ट्रियकरण गरियो। नारायणहिटी दरबारलाई आफ्नो नेपाल सरकारको मातहतमा ल्याइयो। यी धेरै कुराहरू छन्। र अब म आउँछु, त्यो मन्त्रीमण्डल धेरै टिक्न सकेन। गृह मन्त्री विश्वेश्वर प्रसाद कोइरालामाथि तत्कालीन अवस्थाको खुकुरी दलले आक्रमण गर्न आइसकेपछि उहाँले
थोरै कुरा अझै यसभन्दा अगाडि नेपाली काँग्रेस कहिले जन्म भयो, कस्तो अवस्थामा जन्म भयो, अझ त्योभन्दा।
यसो छ अब यो नेपाली काँग्रेस म त 95 सालमा जन्मेँ।
हजुर
नेपाली काँग्रेस 2000, म सानो छु, मिति यकिन त मलाई थाहा हुन सकेन।
हजुर।
2005-6 सालतिर नेपाली काँग्रेस जन्म्यो र नेपाली काँग्रेस जन्मेको निकट भविष्यमै नेपाल कम्युनिस्ट पार्टी पनि जन्म्यो। प्रजा परिषद पहिल्यै थियो।
नेपाली काङ्ग्रेसको जन्म किन भयो?
नेपाली काङ्ग्रेसको जन्म मैले नै भने नि, त्यो बेलाको अत्यन्त सामन्तशाही प्रवृत्ति थियो।
हजुर,
त्यसलाई उन्मूलन गर्न, राज्य रजौटाहरू उन्मूलन गर्न र भूमि सुधार लागू गर्न, यी धेरै महान उद्देश्यहरू ल्याएर र नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न गराएर राख्नको लागि नेपाली काङ्ग्रेसको जन्म भएको थियो।
जन्म भयो।
नेपाली काङ्ग्रेसका नेताहरूले अत्यन्त ठुलो दूरदर्शी विचारबाट यो पार्टीलाई गठन गरेका थिए र त्यसमा ठुलो लगानी राणाहरू भएर पनि सिक्लासका राणा सुवर्ण शमशेर जङ्गबहादुर राणाले आर्थिक अभाव पार्टीलाई हुन दिनु भएन। कहिल्यै त्यो पार्टीबाट आफ्नो भएको खर्च पार्टीबाट लिने अथवा राष्ट्रबाट लिने उहाँले काम गर्नु भएन।
यो सी क्लास भनेर भन्नुभयो यहाँले। अब राणाहरूको सी क्लास भनेको ए बी सी पनि थियो, त्यो कसरी क्याटेगोरी गरिएको थियो?
एबिसी उनीहरूको चाहिँ नि शासनमा जानको लागि एक क्लासका राणा हुनु पर्थ्यो, एक क्लासका राणा मात्रै त्यहाँ जान पाउँथे।
को थिए ए क्लासका राणाहरू, कस्ता कस्ता थिए?
अब यो क्लासका राणाहरू जस्तै चन्द्र शमशेरका 17 भाइ छोराहरू भएपछि अब यसरी नै त राणाहरू अब त्यो इतिहास पढ्नुपर्छ, त्यसबाट गर्दै त्यो एक क्लासका राणाहरू सत्तामा जाने, त्यसपछि बी क्लासका राणाहरूलाई जर्नलिस्ट के के गराउनुपर्छ गर। सी क्लासका राणालाई धेरै तल राखिएको थियो। त्यसमा चित्त नबुझेर उनीहरू पनि नेपालमा प्रजातन्त्र चाहिन्छ भनेर नेपाल प्रजातन्त्र पार्टी, नेपाल प्रजातन्त्र काँग्रेस पार्टी खोलेका थिए सुवर्ण शमशेरले। नेपाली काँग्रेस, नेपाली राष्ट्रिय काँग्रेस यता विपी कोइरालाहरूले खोल्नुभएको थियो।
नेपाली।
देवी प्रसाद सापकोटाको अध्यक्षतामा त्यसलाई सञ्चालन गर्नुभएको थियो र यतापट्टि आएर सुवर्ण शमशेरजीहरू हुनुहुन्थ्यो।
हजुर,
पछि विपिले यी दुइटै कुरा विपी र सुवर्ण भएर नेपाली राष्ट्रिय काँग्रेस र नेपाल प्रजातन्त्र काङ्ग्रेसलाई समावेश गराएर नेपाली काँग्रेस मात्रै राखियो।
प्रजा परिषद कति सालमा?
यो 2006 सालमा, 2006 सालमा। त्यसपछि उहाँहरू दुईटा मिलेर सुवर्णजीलाई उहाँको भाइ महावीर शमशेरले पटक पटक मलाई विपिले भन्नुभयो छ कि कोइरालाजी यो जति पनि खर्च भएको छ 7 सालको क्रान्तिमा इत्यादिमा, त्यो आधा खर्च मेरो भाइ महावीरले बेहोरेका छन्, मैले मात्रै बेहोरेको छैन भनेर विश्वेश्वर बाबुलाई भन्नुभएको छ उहाँले आफ्नो नेतालाई सुवर्ण शमशेरले।
सुवर्ण शमशेरले
तर महावीर शमशेर कहिल्यै पनि फ्रन्टमा आएर आफूलाई काङ्ग्रेसको नेतामा देखाउनु भएन, तर लगानी प्रशस्त गर्नुभयो उहाँले।
भएन।
उहाँहरू भारतमा कलकत्तामा हुनुहुन्थ्यो, उहाँहरूको सम्पत्ति यहाँहरू सिकलासका राणाहरूलाई पछि हामीलाई दखल हुन्छ भनेर अवहेलना गरिसकेपछि उहाँहरू भारत गएर बस्नुभएको थियो। त्यसरी सिकलासको राणाहरू काङ्ग्रेसमा समावेश भएको सुवर्ण शमशेर, महावीर शमशेर आदि जो भए ती सबै शमशेरको मलाई नाम आउन सक्दैन, तिनीहरूले नेपाली काङ्ग्रेसलाई राम्रो साथ दिए र यसरी त्यो पार्टी बन्यो। र त्यो पार्टी अनुसार काम गर्न 7 सालको क्रान्तिबाट गठन भएको सरकार मोहन शमशेर प्रधानमन्त्री भएर राणाको नेतृत्व सबै राष्ट्रको गरे भने यता जनताको प्रतिनिधित्व भएर गृहमन्त्री भएर विश्वर प्रसाद कोइरालाले गर्नुभयो र काङ्ग्रेसको क्रान्तिको कमान्डर मातृका प्रसाद कोइरालालाई गराइयो थियो। मातृका प्रसाद कोइरालालाई पछि गएर प्रधानमन्त्री बनाइयो र प्रधानमन्त्री मोहन शमशेरले राजीनामा गरेपछि 7 महिना जति मातृका प्रसाद कोइराला हुनुभयो। एक वर्षमा त्यो सरकारले गठन गर्न सक्ने काम नभएको हुनाले पछि मातृकाजीलाई चाहिँ नि पार्टीले कारबाही गर्यो, एक वर्षभित्र चुनाव गर्न वातावरण नै तयार गर्नु भएन। त्यो नगर्नुको कारण थियो राजा त्रिभुवन र तत्कालीन भाइबहादुर सामन्तहरू जो सत्तामा थिए तिनीहरूले मातृकाजीलाई दबाब दिए र मातृकाले अब यो पद छाड्नुभन्दा यिनीहरूसँग मिलेर जाँदा राम्रो हुन्छ कि भनेर उहाँले त्यसलाई छाड्न चुनाव गराउन एक्लै सक्नु भएन। नसकेपछि काङ्ग्रेसले बैठक गर्यो, उहाँलाई समय दियो यो एक वर्षभित्र चुनाव गर्ने वातावरण मिलाउनुहोस् भनेर, तर पनि उहाँले अगाडि बढाउन सक्नु भएन। नसकिसकेपछि दोस्रो तेस्रो चरणमा पार्टीले उहाँलाई पार्टीबाट बाहिर राख्यो, कारबाही गर्यो। कारबाही गरिसकेपछि बहुदल आइसकेपछि त एउटा पार्टीको दलको नेता हुनु पर्यो। त्यो दलको नेता त मातृकाजी रहनु भएन काङ्ग्रेसमा जब पार्टीले कारबाही गरेपछि रातारात प्रजा पार्टी भन्ने खोल्यो। प्रजा परिषद त थियो, त्यो टङ्क प्रसादको नेतृत्वमा थियो, प्रजा पार्टी नेपालमा थिएन। तर त्यो प्रजा पार्टी नाउँको गठन गरेर फेरि 7 महिना 10 महिना पहिला पार्टीको तर्फबाट 7 महिना प्रधानमन्त्री हुनुभयो मातृकाजी।
प्रधानमन्त्री हुनुभयो।
पछि पार्टीले हटाइसकेपछि रातारात प्रजा पार्टी खोलेर प्रजा पार्टीको अध्यक्षको हैसियतले उहाँलाई फेरि पुनः प्रधानमन्त्रीमा राखेर 10 महिना जति अर्थात् 10 र 7 17 महिना जति उहाँले पनि प्रधानमन्त्री यो देशको चलाउनु। नेपालका मान्छेको मात्रै चाहना थिएन, छिमेकीको पनि त्यो चुनाव संविधान सभाको चुनाव नगराउने चाहना थियो। मैले यति मात्र भनौँ, अब यसलाई म बढी अगाडि बढ्न चाहन्न।
ठिक छ, ठिक छ,
त्यसोले त्यो मन्त्री परिषद सफल हुन सकेन।
सकेन।
सफल हुन नसकिसकेपछि अन्तरिम शासन व्यवस्था भयो। त्यहाँ राजा महेन्द्रले अन्तरिम शासन व्यवस्था चलाए र टङ्कप्रसाद 120 वर्ष 120 दिन डाक्टर केआई सिंह प्रधानमन्त्री भए। यसै हुँदै आएको थियो। तर नेपाली काङ्ग्रेसले आफ्नो माग संविधान सभाकै चुनाव गराएर जानुपर्छ भन्नेमा अडिग राखेर 2014 सालमा भद्र अवज्ञा आन्दोलन भयो। त्यो 2014 सालको देखिको यताको घटना मलाई थाहा छ। त म पार्टीमा त्यो बेला लगाइसकेको थिइनँ, म विद्यार्थी थिएँ। मेरो गुरु धम्जा हुनुहुन्थ्यो, वासुदेव गुरु, उहाँको गुरु नाङ्लिबाङ हुनुहुन्थ्यो, शालिग्राम रेग्मी गुरु।
उहाँसँग आवत जावत गर्दा यही बजारकै बाटो जाँदाखेरि केही कुराहरू काङ्ग्रेसका गुरु मार्फत इत्यादि बसेर यो ओमप्रसाद काकाको घरमा बसेर सुनिन्थ्यो। र हामी बाटो हिँड्दा, म त्यो बेला पार्टीमा प्रवेश गरिसकेको थिइनँ।
हजुर।
पछि 14 सालमा नेपाली काङ्ग्रेसले देशव्यापी भद्रवज्ञा आन्दोलन सुरु गर्यो, सत्याग्रह, र त्यसले सरकार डगमगायो र राजा महेन्द्रले संविधान सभाको चुनाव नदिएर संसदको चुनाव दिए। त्यो संसदको चुनावमा भाग लिने कि नलिने भनेर पार्टीहरू बसेर निर्णय गर्दा भाग लिने निर्णय काङ्ग्रेसले गर्यो। कम्युनिस्टमा पनि दुई ग्रुप भयो।
हजुर।
अब त्यो एक ग्रुपले चुनावमा भाग लिन गयो, एउटा ग्रुप त्यसमा भाग लिएन।
हजुर। हजुर।
उसले तत्कालीन राणाहरूकै अप्रत्यक्ष सहयोग गरेर बस्यो।
हजुर।
त्यसरी भद्रवाज्ञा आन्दोलनको संसदीय चुनावको घोषणा भइसक्यो, पार्टीले लिने भएपछि 2015 सालमा दुई चरणमा चुनाव भयो।
संसदीय निर्वाचन।
नेपाली काङ्ग्रेसले 109 क्षेत्र मेची महाकालीको नेपालको क्षेत्र घोषणा भयो। त्यो बेला बागलुङलाई 3 क्षेत्र गराइयो, जुन बागलुङ, म्याग्दी र मोस्ताङ एउटै जिल्ला थियो। अब मैले अझ बिचमा भन्न बाँकी छ, म जान्ने हुँदाखेरि बागलुङ जिल्ला, अर्घाखाँची, गुल्मी पनि बागलुङ जिल्लामा पर्थ्यो। 8 सालमा अहिलेको गुल्मी र अर्घाखाँची छुट्टियो गुल्मी जिल्ला भनेर। फेरि 2-3 वर्षपछि 8, 9, 10, 11 सालतिर गुल्मीसँग फेरि अर्घाखाँची छुट्टियो र दुईटा भयो।
हजुर।
यो तिनवटा थियो। यो राजा महेन्द्रले पञ्चायत व्यवस्था लागू गरिसकेपछि पहिला त्यो तिनवटामा बागलुङ यो 86 नम्बर क्षेत्र थियो,
हजुर।
88 नम्बर क्षेत्र यो घोरामाधवको डाँडादेखि यता उँधो तङ्ग्राम सङ्ग्राम धम्जा यो 88 नम्बर क्षेत्रमा थियो।
हजुर। हजुर।
घोरामाधेदेखि उता हुकाम मैकोटसम्म सल्यान सुखौरा बाटाकाचौर यता दमेक के के मिलाएर हुकाम मैकोटसम्म 86 नम्बर क्षेत्र थियो। र अहिलेको म्याग्दी र अहिलेको मोस्ताङ त्यो बेलामा 87 नम्बर क्षेत्रमा थियो।
हजुर।
त्यसरी बागलुङ जिल्ला छुट्टिसकेपछि तिनवटा क्षेत्र भयो। यसरी 109 क्षेत्रमा 74 सिट 15 सालको चुनावमा काङ्ग्रेसले विजय प्राप्त गर्यो।
तीन क्षेत्रमा। हजुर।
गोर्खा परिषदले 19 सिट प्राप्त गर्यो। संयुक्त प्रजातन्त्र पार्टी डाक्टर केआई सिंह आफू हारे तापनि उनको पार्टीले 5 सिट तेस्रो पार्टीको रूपमा आउँछ डाक्टर केआई सिंहको पार्टी। उनको चुनाव चिन्ह धानको बाला थियो, नेपाली काङ्ग्रेसको रुख थियो, प्रजा परिषदको घरको झुपडी थियो।
हजुर। हजुर।
यसरी अरू प्रजापार्टीको घनको दालोहरू थियो। भद्रकाली मिश्र, टङ्कप्रसादको 1-2 सिटका दरले आयो। यसरी 109 क्षेत्रमा 74 सिट काङ्ग्रेसले जित्यो। कम्युनिस्टहरूले 4 सिट जिते।
हजुर।
जसले भाग लिएका थिए उनीहरूले काठमाडौँबाट उपत्यकाभित्रबाट तुलसीलाल अमात्य एकजना आए,
हजुर।
पूर्वी पाल्पाबाट कमलराज रेग्मी आए, दुईटा तिनवटा कमलराज रेग्मी, तुलसीलाल अमात्य दुईटा तराईबाट आए दुईजना, यो बाह्र पर्सा रौतहट कतातिरबाट दुईजना आए।
हजुर। हजुर। हजुर।
अर्धा 4 सिट कम्युनिस्ट पार्टीको थियो।
हजुर।
कम्युनिस्ट पार्टी चौथो पार्टीमा थियो त्यो बेला।
ए हजुर। 5 सिट चाहिँ नि केआई सिंह
काङ्ग्रेस 74 सिट, गोर्खा परिषद 19 सिट, 5 सिट संयुक्त प्रजातन्त्र पार्टी केआई सिंहको र कम्युनिस्ट पार्टी 4 सिट, अरू दुई सिट 1 सिटवाला थिए।
74 केआई सिंह। हजुर। हजुर।
त्यसरी निर्वाचन भयो।
हजुर।
र 15 सालको चुनावले विश्वेश्वर प्रसाद कोइरालालाई प्रधानमन्त्री, नेपालको मात्रै न इतिहास, अब अहिले बर्माले त्यसलाई तोडेको छ, बहुमत आएर मन्त्री परिषदै गठन हुन सकेन आङसान सुकीको। तर त्यो बेला विश्वेश्वर प्रसाद कोइरालालाई पनि 4 महिनापछि मात्रै मन्त्रीमण्डल गठन भयो।
हजुर।
राजाले चाहिँ नि गराउन महेन्द्रले चाहेनन् विपिलाई प्रधानमन्त्री।
हजुर।
सुवर्णजीलाई चाहिँ नि विपिले भन्नुभयो तपाईँ हुनुहोस्, राजाले मलाई बोलाएनन्, अब तपाईँ बन्नुहोस् भन्दा राजालाई सुवर्णलाई बोलाए। सुवर्ण राजासँग गएर सोद्धा तिमी प्रधानमन्त्री बनाऊ, मैले तिम्रो नेतृत्वमा मन्त्रीमण्डल गठन गर्न पठाउँछु भनेपछि सुवर्णजीले सरकार म आभारी छु, तर म त काङ्ग्रेसले नेता त विपिलाई मान्छ, मलाई मान्दैन, त्यसो भएको हुनाले म अहिले प्रधानमन्त्री बन्न मिल्दैन, सरकारको निगाह पाएँ म आभारी छु, मैले अहिले म यसरी
प्रधानमन्त्री बन्दिन,
जहाँ प्रधानमन्त्री बन्न म हुँदैन, उहाँलाई नै प्रधानमन्त्री हराउनु पर्छ, मैले जे सक्छु मैले उहाँलाई सल्लाह सुझाव दिन्छु भनेर भनेपछि बाध्य भएर राजा महेन्द्रले विपी कोइरालाको नेतृत्वमा मन्त्रीमण्डल गठन गर्ने बल्ल आदेश दिए।
सहयोग गर्छु।
र त्यसरी मन्त्रीमण्डलमा सुवर्णजीलाई अर्थमन्त्री बनाउनु भयो उहाँले, गणेशमानजीलाई निर्माण यातायात मन्त्री गराउनु भयो, उद्योग वाणिज्य मन्त्रीमा रामनारायण मिश्र हुनुभयो। यस्तै हाम्रो यहाँको सहायक मन्त्री योगेन्द्रमान शेरचनजीलाई सहायक मन्त्रीमा राख्नु भएको थियो। यसरी मन्त्रीमण्डल द्वारिका देवी ठकुरानीलाई मन्त्री बनाउनु भएको थियो, जमान सिंह गुरुङ, मिनबहादुर गुरुङलाई मन्त्री बनाउनु भएको थियो। उहाँले सबै जात जाति महिला सबैलाई समेटेर त्यसरी मन्त्रीमण्डल गराउनु भएको थियो।
भाषाभाषी
र पार्टीमा त्यो बेलाको महामन्त्रीमा धनमान सिंह परियार कि कसलाई गराउनु भएको थियो।
धनमान सिंह परियार
यसरी नेपाली काँग्रेस साँच्चै यो अहिलेको चाहिँ सबैलाई समेट्न पर्छ भने त्यति दूरदर्शी त्यो नबनाइकन पनि उहाँले चाहिँ विचारहरू त्यो मन्त्रीमण्डल गठन गराएर त्यसरी काम गर्नुभएको थियो। अब यो भयो 15 सालको चुनावको कुरा। 18 महिनामा नै विपी कोइराला प्रधानमन्त्री भइसकेपछि पाकिस्तानलाई मान्यता दिनुभयो, इजरायललाई मान्यता दिनुभयो। भारतले इजरायललाई र पाकिस्तानलाई मान्यता दियो थिएन, नेहरू रिसाउनु भयो, भारतको प्रधानमन्त्री ए मलाई नसोचिकन जाने कोइरालाले आफै काम गरो। उता चीनमा गएर सम्झौता गर्नुभयो, झुम्साङसम्म चाइनिज सेनाहरू आएर तल कागबिनी खोलामा बसेका थिए, उनलाई लोमानथाङदेखि उता पानी ढलो उता हो चिनको, यताको पानी ढलो हाम्रो भन्नुभयो। त्यसलाई माओ सेतुङ र चाउएनलाई प्रधानमन्त्री थिए, उनले चाहिँ स्वीकार गरे। त्यही बेलाको सम्झौता हाम्रो पूर्व पश्चिम उत्तर दक्षिण सम्पूर्ण विपी कोइरालाले टुङ्ग्याउनु भएको छ। चिनसँग हाम्रो कुनै विवाद छैन।
छैन है।
एउटा उत्तरतर्फको थोरै कुरा लिच्छवी कालको डकुमेन्ट लगेर पुरै चारैतिरको हाम्रो हो भनेर दावा गर्नुभएको थियो विश्वेश्वर प्रसाद कोइरालाले। माओ सेतुङले त कोइरालाले दावा गरेको यो कागज सरकारी रहेछ छोडिदिउँ भन्नुभयो, तर चाउएनलाई बडो कुटनीतिक थिए। अध्यक्षज्यू अरू त सबै कोइरालाजीको ठिक मान्यौँ, हामीले त्यो आज हामीले सम्झौता गर्ने तयारी गरौँ। यो उत्तरतिरको भाग कतै हाम्रो कुनै पुरानो कागजपत्र केही छ कि हेर्नुपर्छ कि भनेर त्यसरी चाहिँ नि माओ सेतुङलाई ल हुन्छ त्यो नि हेरेर पछि गर्ने भनेर त्यो एउटा बाँकी राख्यो। पछि पञ्चायत व्यवस्था टिकाउनु पर्ने अवस्था हो राजा महेन्द्रलाई 2025 सालमा हो कि 26 सालमा हो, मैले यकिन अहिले मिति सम्झन सकिनँ, सूर्यबहादुरलाई प्रधानमन्त्रीलाई पठाएर उत्तरतिरको भाग चिनको भनेर चाहिँ नि सिग्नेचर गरेर आए। र त्यसपछि अब उत्तरतिरको रोयल्टी अहिले उताबाट चढ्दा चिनले लिन्छ, अरू तिनतिरबाट पूर्व दक्षिण पश्चिमको हामीले रोयल्टी लिन्छौँ। यसरी चिनसँगको पुरै दौत्य सम्बन्ध कायम गरिसकेका, दौत्य सम्बन्ध त पहिल्यै भएको थियो चिनसित, त्यो सीमा सम्झौता विपी कोइरालाले गर्नुभयो। त्यही बेलामा इजरायललाई मान्यता दिनुभयो, पाकिस्तानलाई मान्यता दिनुभयो, जो भारतले दियो थिएन।
हजुर
यी कारणले
हजुर
नेपाल इन्डियाको तत्कालीन प्रधानमन्त्री नेहरूहरू तर्सिनुभयो, यो हामीलाई सोध्दै नसोधिकन सबै एक्लै कोइरालाले आँटेर काम गर्न थाल्यो भन्ने उहाँहरूलाई पर्यो। पछि यो संसद विघटन गराउँदाखेरि पनि मलाई लाग्छ आफ्नो मात्रै नेपालको शक्तिले त्यो विघटन राजा महेन्द्रले गरेका थिएनन् जस्तो मलाई लाग्छ। अब योभन्दा म यसमा अगाडि नबढौँ। पार्टीको बारेमा 2015 सालमा म चुनावमा प्रत्यक्ष आएर यहाँ सहयोग गरेँ। म 13 सालमा साधारण रसिद मैले इन्डियाबाट लिएँ। हाम्रो बनारसमा जानेका नेपाली काङ्ग्रेसको कार्यालयहरू थिए, उनीहरू घुम्दै गएका मद्रासमा, म मद्रासमा थिएँ त्यो बेलामा, उहाँबाट साधारण सदस्यता प्राप्त गरेँ।
हजुर।
त्यसपछि म 2-3 वर्ष उतै भुलेँ। विशेष म जान त अध्ययनको लागि गएको थिएँ, तर त्यो अध्ययन पनि पुरा आर्न सकिनँ, विभिन्न कारणले म बसेँ।
हजुर।
पिताजी लिन जानुभयो, आएँ। 15 सालको चुनावमा मैले भाग लिएँ र म त्यही 15 साल बिचमा, 15 र 16 सालको बिचमा म क्रियाशील सदस्य बने।
हजुर। हजुर।
त्यो बनिसकेपछि मलाई सातौँ महाधिवेशनमा महाधिवेशन प्रतिनिधि गराएर 86 नम्बर क्षेत्रबाट म सातौँ महाधिवेशनमा भाग लिएँ।
प्रतिनिधित्व गर्नुभयो।
सातौँ महाधिवेशनको उसमा मैले भाग लिएँ। त्यसदेखि अनवरत रूपमा म महाधिवेशन महासमितिको सदस्य थिएँ। यो पछि यो दशौँमा म मनोनितमा परेँ।
हजुर।
11औँ र दशौँ 11औँमा, 12औँ र 13औँमा म जाने के अरे महाधिवेशन प्रतिनिधि रहिनँ, किनभने एकपल्टि मनोनितमा परेँ।
हजुर।
गिरिजाबाबुले मनोनित प्रत्यक्ष, म अहिलेसम्म थिएँ, अहिले निराधार भएर मलाई 2 मतले हराए यहाँ साथीहरूले। हराएपछि मैले किन हराऊ पनि भनिनँ, त उनीहरूले अब दिएनन्, के कारण, ग्रुप बने, ग्रुपबाट मलाई पाखा पारे।
हजुर। हजुर।
मैले साथीहरूसँग झगडा गर्न उचित ठानिनँ। ठिकै छ, साथीहरूको आत्मा जित्न सकिनँ भने म चुप लाएँ, बसेको थिएँ। पछि यसो प्रसङ्गवश कुरा गर्दा प्रधानमन्त्री पनि पार्टी सभापति नै गिरिजाबाबु हुनुहुन्थ्यो। मैले लगातार सातौँ महाधिवेशनबाट अहिलेसम्म महासमिति सदस्य, महाधिवेशन प्रतिनिधि भएर भाग लिएँ। अहिले त म त केही पनि रहिनँ, अहिलेको अधिवेशनमा त म जान नपाउने भयो भनेपछि तिमीलाई त्यहाँ अधिवेशन भाग ल्याउन पर्यवेक्षक भएर हुन्न गिरिजा दाजु, प्रतिनिधि भएर जान पाए पो बल्ल आफ्ना कुरा प्रस्ताव पेस गर्न पाइन्छ। त्यो प्रस्ताव सुन्न मात्रै जान त भयो, तर मलाई आफ्ना कुराहरू नै राख्नु मन छ नि मलाई त। भनेपछि गोकर्ण यी अहिलेका यी पिए हुनुहुन्थ्यो बालकृष्ण दाहाल, या गोकर्ण थिए क्या त्यो बेलामा गुल्मीका।
हजुर। हजुर।
ल नोट गर त गोविन्द कणेलको नाम महाधिवेशन प्रतिनिधिमा भनेर नोट गराएर मनोनित गर्नुभयो। मैले भाग लिएँ। तर यो पछिल्लो दुईटामा मलाई त्यहाँ एकपटक 2 मत पुगेन, एकपटक 3 मत पुगेन। पहिलो पटक 3 मत पुगेन, दोस्रो पटक 2 मत पुगेन। यो दुईटा मैले भाग लिइनँ। मैले कसैलाई सुशील दाईलाई गएँ, म भाग लिइनँ, तर भनिनँ मैले त्यो कुरा। भनेको भए ल मैले गर्थेँ नि, तपाईँ भन्नु होइन। म गएँ, तपाईँका अगाडि देखिएँ, म यो 12औँ 13औँ अधिवेशनको उसमा म परासी पुगेँ। हेर भन्नु पर्थ्यो, भनेनौ, मलाई त्यो याद भएन भन्नु हो। मैले भन्न नि भइन्न सुशील दाईलाई, मलाई मनोनित गर्नु। त्यहाँ त गिरिजाबाबुसँग प्रसङ्गवश कुरा चल्यो र त्यो दिन नि म भन्नेवाला थिइनँ, तर प्रसङ्गवश कुरा चलेर तिमीले भाग लिन त पर्यवेक्षक भयो नि भन्नु।
हजुर।
म त आफ्नो विचार राख्न जाने हो नि, त्यहाँ त पार्टीको विचार राख्न जाने भनेपछि उहाँले मलाई प्रतिनिधि नै गराउनु भयो। तर अहिलेको नेताहरूमा को कहाँ छ, कसरी छ, त्यो सोचपुछ गर्ने चलन छैन बाबु। त्यसो गर्दाखेरि पार्टी यसरी आएको छ। यो पार्टीको इतिहास गौरवमय इतिहास छ, स्वर्णाक्षरले लेख्ने इतिहास छ। राष्ट्रियता, प्रजातन्त्र, समाजवाद सब जात जातिलाई सबै समेटेर सबैको कल्याण गर्ने, धनी गरिब सबलाई एक ठाउँ राखेर लाने, गरिबहरूलाई उनीहरूलाई करमा वृद्धि गर्ने, उनीहरूको पैसाले उद्योग धन्दा खोल्ने र त्यो उद्योग धन्दामा तल्लो वर्गका गरिब मजदुरहरूलाई लगेर पढाउने, ती मजदुरका छोराछोरीलाई पढ्न लेख्न खान लाउन पुग्ने अवस्थाको वेतनको व्यवस्था गर्ने, त्यस्तो उद्देश्यले गठन गरेको यो पार्टी हो। र धनी वर्गहरूले पनि सबै खुसी भएका थिए र आफ्नो लगानी राष्ट्रमै प्रयोग गर्नुपर्छ भन्ने सोचमा आएका थिए। अब अहिले त मैले बुझ्छु धेरै लगानी बाहिर छ, किनभने यहाँ के हुन्छ कसो हुन्छ थाहा छैन। त्यसै त्यो अवस्था अहिले राष्ट्रको छ। त्यसो गर्दाखेरि नेपाली काङ्ग्रेसको इतिहास अत्यन्त गौरवमय छ, स्वर्णाक्षरले लिपिबद्ध भएको छ। यही भनेर मेरा कार्यकर्ताहरूलाई म अनुरोध गर्छु, विपी कोइरालाले देखाएको बाटोमा हामी चल्नुपर्छ, गरिबको हामीले सबैको कल्याण गर्नुपर्छ, उनीहरूका छोराछोरीले खान बस्न पढ्न हाम्रा छोराछोरीले जस्तै पाउनुपर्छ। त्यही गराउनको लागि काँग्रेस पार्टीको जन्म भएको हो र विपी कोइरालाहरूले त्यही बाटो हामीलाई देखाएका छन्। यही बाटोमा चल्न म अनुरोध गर्छु। धन्यवाद। जय नेपाल।